हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो नयाँ ब्लगमा तपाईहरु सबैलाई। अनि मेरो आज चाहिँ दिनभरिको मेरो भिडियो तपाईहरु माझमा म ल्याउँदैछु र आशा छ तपाईहरुले पक्कै पनि मेरो भिडियो हेर्नुहुनेछ। र साथीहरु लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अनि म चाहिँ तपाईहरु माझमा चाहिँ मेरो एउटा एकदमै मिठो भिडियो लिएर आउँदैछु। अनि यो तपाईहरुले देख्न सक्नुहुन्छ, म चाहिँ भिडियो जस्ताको तस्तै भन्नेवाला छु, किनभने यो चाहिँ मैले चाहिँ खासमा चाहिँ भिडियो बनाउँदै नै हिँडेको थिएँ, तर ओरिजिनल साउन्डमा मैले ल्याउन पाइनँ, किनभने मैले बोलेको भन्दा धेरै आवाज आएको भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आज चाहिँ मेलोन बजार लागेको थियो र कोरियामा चाहिँ अब आफ्नो आफ्नो एरिया होला र यो मेरो एरियामा चाहिँ वर्षमा एकचोटि लाग्ने मेलोन बजार, यानि कि 2 दिन लाग्दो रहेछ। अनि तपाईँले यहाँ सबै कुरा देख्न सक्नुहुन्छ, स्पष्ट रूपमा म भन्दैछु। यो चाहिँ फुलहरू अनि यानि कि काठको विभिन्न किसिमको सामग्रीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ राम्रो सोको लागि मात्र रहेछ। र यहाँ चाहिँ साउनीले चाहिँ मेलोन चाहिँ लिएर दिँदै हुनुहुन्छ हामी सबैजनालाई। अनि यो मेलोन चाहिँ अब यो मेलोन बजारमा मेलोन त नखाने कुरै भएन हैन साथीहरू। अनि यो मेलोन खानुको लागि चाहिँ यहाँनिर चाहिँ एउटा टोकन लिएर आउनुपर्ने रहेछ। सो त्यो चाहिँ पैसा कति तिर्नुपर्ने हो थाहा भएन। यो चाहिँ साउनीले, हाम्रो साउ साउनी चाहिँ एकदमै एकदमै उयो हुनुहुन्छ क्या, मिलनसार हुनुहुन्छ अनि बच्चाहरू जस्तो पनि हुनुहुन्छ हैन, एकदमै रमाइलो खालको हुनुहुन्छ नि त। अनि त्यो भएको भएर उहाँहरूको फोकसमा हामी पनि गएको हो, नत्र हामी अब यत्रो घाममा जाने मान्छे त थिएनौँ। तर पनि साउ साउनी त हाम्रो यहाँदेखि लगभग 2 घन्टा लाग्छ गाडीदेखि उहाँहरूको घर चाहिँ, त्यहाँदेखि आउनुभएको हो क्या। अनि हामीलाई लिएर जानुभएको, रुममै आउनुभयो। अनि तिमीहरूलाई रुममा कति बस्छौ हिँड भनेर, तर हामी रुममा चाहिँ बसेको हुँदैन कहिले पनि, यताउता हेरिरहेकै हुन्छ। अनि यहाँनिर चाहिँ सबै तपाईँहरूलाई म एक एक देखाउँछु भिडियो साथीहरू। यहाँनिर चाहिँ बलुनदेखि लिएर सबै एनएनएल आर्टदेखि लिएर मोबाइल पसलदेखि लिएर हुन्छ नि, यो चाहिँ खास चाहिँ मेलोन बजार हो, तर पनि सबै सामानहरू चाहिँ पाइँदो रहेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हैन। त्यसपछि यो बच्चाहरूको लागि पनि के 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 खेलाउनुहरू, अनि त्यसपछि यहाँ खानापिनाहरू पनि सबै पाउँदो रहेछ। तर मान्छेहरू चाहिँ प्रायः चाहिँ खाना खाँदैन, किनभने घाम छ नि त, कति धेरै घामको, अनि रापले बस्नु सक्नु पर्यो नि। अनि यस्तो सानो सानो यो खोइ प्लास्टिकको घर त होला नि, यो के हो, अनि यस्तो बनाएको छ। तर पनि सब जङ्गलतिर जान्छ। यो जङ्गलको बिचमा भएको भएर चाहिँ सजिलो चाहिँ सजिलै थियो, हामी पनि जङ्गल जाँदै थियौँ। यहाँनिर चाहिँ तपाईँहरूलाई मैले चाहिँ आज चाहिँ सेन्डल लगाएर गएको थिएँ नि त, अनि सेन्डल लगाएर देखाउँदैछु। अनि यतातिर यो जङ्गलको बिचमा जाँदैछौँ है साथीहरू। अनि मलाई चाहिँ भिडियो चाहिँ ठ्याक्कै अहिले चाहिँ गरिदिनु हुने चाहिँ मेरो बुढो हो, उहाँले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। अनि म चाहिँ अब के गरौँ के गरौँ भयो नि त। अनि यतातिरको सबै म भन्दै थिएँ, सुनाउँदै थिएँ, तर मैले ओरिजिनल भोइसमा ल्याउन सकिनँ, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँदेखि चाहिँ निस्किसकेको थियौँ र हामी चाहिँ उता अर्कै बजारमा गइसकेको थियौँ। यहाँ चाहिँ मेरो साउनी, अनि हामीलाई चाहिँ उता माटतिर पुर्याइदिनु भयो। अनि यहाँ चाहिँ म चाहिँ बस्दा बस्दा गरेँ, बुढो चाहिँ उता सामान लिन जानुभयो। मलाई चाहिँ झ्याउ लाग्यो नि त, अनि भिडियो बनाउँदै यहाँ शीतल देखेको भएर चाहिँ म यहीँ बस्छु, तपाईँ चाहिँ सामान लिएर आउनु नि है भने। धेरै सामान पनि थिएन, तर पनि यताउति गर्दा सामान धेरै भएको थियो। त्यो भिडियो तपाईँहरूलाई लास्टमा म देखाउने छु। अनि धेरै अब यताउता हिँड्दै थिएँ, हल्लिँदै थिएँ होइन साथीहरू। कफी खाँदै खाँदै बसेको थिएँ, कफी पनि खाइसकेँ, बुढो पनि आइपुग्नु भएन। अनि बुढोलाई कल गरेको थिएँ, रिसिभ गर्नु भएन, त्यो भएको भएर म पनि उठेर हिँड्थेँ। यो चाहिँ अपार्टको भवन हो खासमा। अनि तर एकदमै अब आवाज धेरै आएको थियो, किनभने मैले बोलेको भन्दा धेरै आवाज बाहिरको आएको भएर मैले चाहिँ भोइस ओभर गर्दैछु साथीहरू है। अनि यस्तै भएको थियो। अनि म चाहिँ अब के गरौँ के गरौँ कता जाऊँ भएको भएर यताउता जे जे देख्यो त्यतै देखाउँदै थिएँ, बोल्दै थिएँ साथीहरू होइन। अब गर्मीमा अब कहाँ जाने के गर्ने त होइन, त्यो भएको भएर। तर जे होस् मलाई एकदमै सजिलो लाग्छ यो भ्लगहरू भिडियोहरू बनाउँदाखेरि, किनभने एक्लै भए पनि एक्लो फिल कहिले हुँदैन। अगाडि क्यामेरा ठडाएपछि बोल्न थाल्यो पटटट, जे देख्यो जे आयो त्यही बोल्यो होइन। त्यही नै हो, अब टाइमपास पनि हुन्छ अनि एउटा यो मेमोरी क्याप्चर पनि हुन्छ नि त। त्यो भएको भएर म चाहिँ प्रायः चाहिँ साथीहरू भिडियो चाहिँ नछुट्याइ नै क्याप्चर गरिरहेको हुन्छु। तर भिडियो अपलोड गर्नु भने चाहिँ म एकदमै ढिला हुन्छ, किनभने अब अलिकति टाइमको अभाव भइरहेछ नि त मसँग। अनि टाइम त्यति धेरै अब फुर्सद छैन मसँग होइन, त्यो त बोल्नु नहुने होइन। अब टाइम भएन भने किन अपलोड गर्नु त भन्ने खालको क्वेसन पनि आउन सक्छ होइन। तर पनि होइन, आफूलाई अब जसरी गर्दा सजिलो हुँदैछ, जे गर्दा खुसी हुँदैछ त्यो त गर्नु पायो नि त होइन साथीहरू। अनि त्यो भएको भएर म चाहिँ भिडियो चाहिँ म चाहिँ मोबाइलमा चाहिँ यति धेरै छ कि यति धेरै छ कि अनि तपाईँहरू कुरै नगर्नु कि। अनि म चाहिँ फेरि टाइम भएको बेलामा चाहिँ दिनमा चाहिँ 4-5 वटा पनि पोस्ट गर्छु होइन, 2-3 वटा पनि। अब के गर्नु त, अब टाइमै नभएपछि आफूलाई जसरी सजिलो हुन्छ त्यही त गर्नु पऱ्यो नि त। अनि आफू बाँच्नका लागि जे पनि गरिन्छ अरे, त्यही हो क्या। म पनि अब टाइम नभएको बेला भिडियोहरू चाहिँ बनाउँदै राखिरहेको हुन्छु। अब एडिटहरू गर्नु त्यति आउँदैन पनि र समय पनि हुँदैन नि त। अनि त्यो नै हो। अनि यहाँनिर चाहिँ म फर्किँदैछु। अनि अल्छी तपाईँले देख्न सक्नुहुन्छ, अल्छी लागिराखेको होइन। अनि यहाँ बोलिरहेको थिएँ, बोलिरहेको थिएँ, बोलिरहेको थिएँ, घरि कसले बोलाइदिन्छ, घरि कहाँ के आवाज आउँछ। अनि त्यो भएको भएर मैले चाहिँ आज जेसुकै होस् म भोइस ओभर गरेरै हालिदिन्छु भनेर चाहिँ म चाहिँ भोइस ओभर गरिरहेको छु साथीहरू। अनि त्यस्तै छ। अनि कोरियामा म बसोबास छ होइन। अब भिडियो राम्रो नभए पनि एउटा पछि गएपछि एउटा राम्रो मेमोरी हुन्छ नि त त्यो समयमा, त्यो ठाउँमा। अब पक्कै पनि आजको 5-6 वर्षपछि त यहाँ हुँदिनँ नि त म। अब नेपालमा चाहिँ गइन्छ त्यतिखेर एउटा अब हुन्छ नि कुनै बेला, अनि त्यो समयमा के गरिरहेको थियो होला, कस्तो थियो होला भन्ने खालको, त्यस्तो खालको। अब त पश्चाताप आउने दिनै हुँदैन नि, किनभने भिडियोहरू अब यति सजिलो छ भिडियोहरू बनाउने, अपलोड गर्ने, पोस्ट गर्ने। अब अरूले हेरे पनि नहेरे पनि आफ्नो मेमोरीहरू त भइरहेको हुन्छ नि त साथीहरू। त्यो भएको भएर म चाहिँ भिडियो चाहिँ कन्टिन्यू नै गरिरहेको हुन्छु साथीहरू होइन। जिगज्याग भिडियोहरू मसँग चाहिँ हुन्छ र त्यस्तै पनि पोस्ट गरिरहेको हुन्छु, किनभने भिडियो बनाउने काम भिडियो बनाउने मात्र काम हुँदैन नि त, सबै कुरा मिलाएर लगाउनलाई होइन, सम्हालेर राख्नलाई। अनि यो भनेको त बाहिर उब्रेको टाइममा त बनाउने हो नि त। अनि हामी चाहिँ रुम पनि पुगिसक्यौँ हेर्नु न। हाम्रो सामानहरू चाहिँ यस्तो थियो। अनि एकदमै थकित भइरहेको थियौँ। अनि मेलोन चाहिँ बुढोले चाहिँ काटेर दिनुभयो र खाँदै थियौँ। यसमा।